बालेन जस्तै काम गर्नुहोस् क्या, बालेनसँग सहकार्य गर्दै गर्नुहोस्। यो काठमाडौँ राजधानीलाई स्वर्ग बनाउनलाई बालेनको मात्रै जिम्मेवारी होइन, सरकारको पनि नेतृत्व दायित्व हो।
मैले मेरो भनाइअनुसार के छ भने सम्पदा क्षेत्र भनेको त खुला हुनुपर्ने हो। बालेनजीको नामलाई होइन, बालेनजीको कामलाई मैले साथ दिएको छु। उहाँको कामलाई, उहाँले गर्नुभएको जति पनि योग्य कामहरू छन्, उहाँले गर्नुभएको जति पनि आफ्नो योग्यता अनुसारको जति पनि अहिले पारदर्शी काम गर्नुभएको छ, त्यसलाई मात्रै मैले उहाँलाई साथ दिने।
देख्न सक्नुहुन्छ डबलीको इट्टाहरू जुन निक्लिरहेको छ, अब काठमाडौँ महानगरपालिकाले यसलाई पुनर्निर्माण गर्दैछ।
आज बालेनले राम्रो काम गर्दाखेरि पार्टीका कार्यकर्ताहरू झोलेहरूलाई अब काठमाडौँमा नाराबाजी गर्नु पठाउँछ, के यो उचित हो त?
अब काठमाडौँ महानगरपालिकाले यो पुनर्निर्माण गर्ने काम एकदम राम्रो हो, विकास गर्नुपर्छ, यो राम्रो गरेको धेरै राम्रो भनिराख्नु भएको छ, व्यापारीहरूले साथ दिन्छु हामी भनिराख्नु भएको छ भने
हामी उहाँहरूको लागि कुनै विरोधी होइन, उहाँहरूको लागि हामी सपोर्टर पनि छ होइन। उहाँहरूले चाहिँ हामीलाई के बुझ्नु पर्यो भने यो पसल ह्यान्डिक्राफ्टलाई चाहिँ उहाँहरूले चाहिँ सुरक्षित सितले राख्नुहोस्, तपाईँहरू हामी यो निर्माण कार्य गर्छु, तपाईँ फेरि राख्नुहोस्, हामी दिन्छु भनेर हामीले लिखित गर्नुभयो भने त्यसको लागि धेरै धेरै आभारी छौँ कि हामी सहयोग गर्छ, हामी पसलकै मान्छेहरूले बरु के ढुङ्गा बोक्ने चाल्ने के गर्ने हामी सहयोग गर्छौँ, हामीलाई के पनि चाहिँदैन।
निर्माण कार्यमा बरु सहयोग गर्नुहुन्छ व्यापारीहरू सबै मिलेर। यसै विषयमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख एसएसपी राजु पाण्डे के भन्छन् त, उहाँसँग पनि कुराकानी गर्नेछौँ।
त्यो बसन्तपुरको जुन डबली छ त्यो डबली एरियामा चाहिँ त्यहाँ निर्माण हुँदैछ। त्यहाँको चाहिँ जुन इट्टा छ त्यो चाहिँ परिवर्तन गरेर डिपिआर तयार भएर ठेक्का समय लागिसकेको र त्यहाँ चाहिँ त्यो निर्माण कार्य हुँदैछ। त्यो निर्माण कार्य गर्न र सम्पदा क्षेत्रमा चाहिँ त्यो डबली साझा डबली हो, त्यो साझा डबलीको रूपमा राख्नको लागि त्यहाँ रहेका पसलहरू रहँदैनन्।
काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण मात्र गर्न खोजेको हो कि यो डबली क्षेत्रमा उहाँहरूले जुन हस्तकला बेचिराख्नु भएको छ, यहाँको 108 जना व्यापारी भनिराख्नु भएको छ, 108 जना व्यापारीहरूको उठीबास गर्न लागेको पो हो कि भनेर पनि धेरैले बुझिराख्नु भएको छ।
त्यो चाहिँ त्यहाँ इट्टाहरू परिवर्तन गरेर अर्को मौलिक खालको चाहिँ नेपाली सम्पदा झल्किने खालको निर्माण हुँदैछ। त्यसको डिपिआर त मैले टोटली हेरिसकेको छैन। त्यो निर्माण गर्नको लागि त्यो एरिया क्लियर गर्ने भन्ने कुरो छ। त्यो एरिया क्लियर गर्नको लागि मैले अस्ति त्यहाँको व्यापारी साथीहरूलाई त्यहाँ गएर भनेको थिएँ, तपाईँहरू चाहिँ केही दिनमा हट्नुहोस् भनेको थिएँ। र अहिले
पुनर्निर्माणको लागि उहाँहरूलाई सहयोग गर्ने हामी छौँ भनेर यो सिनोस महाखोलको अध्यक्ष, कार्यवाहक अध्यक्षले पनि यो बसन्तपुरलाई अब जस्तै उहाँहरूले अब निकाल्ने ठाउँमा हामी चाहिँ सहयोग गर्नुहुन्छ उहाँहरूलाई होइन, तर हामीलाई चाहिँ नि कसरी व्यवस्थित गर्ने, यो पसलवालालाई कसरी व्यवस्थित गर्ने, यो व्यवस्थित गरेर मात्रै नि तपाईँहरू काम सुरु गर्नुहोस्, हामीले भनेको टाइममा तपाईँहरूलाई छोडिदिन तयार छु भनेर हामीले उहाँहरूलाई बारम्बार भनेका छौँ। तुरुन्त तुरुन्त आउने हट हट भनेर कुरो गर्ने। हेर्नुहोस्, महानगरपालिकाले त्यस्तो भन्ने उहाँहरूको अधिकार छैन। यो पुर्खौँदेखि राखिरहेको पसल त्यसै हटाउन पाइँदैन।
अरू बस्ती व्यापार किनबेच गर्ने चिजलाई चाहिँ सरसफा गरेर व्यवस्थित गरेको राम्रो, तर यो किरोसी र डबलीलाई चाहिँ हटाउनु चाहिँ हुँदैन भन्ने म चाहन्छु। किनभने म बालेनको समर्थक भए पनि म यहाँको, किनभने बालेनलाई पनि पछिसम्म इतिहाससम्म नाम लियोस् न, किनभने यहाँको अब ठुलो विकासको काम गर्यो, भोलि यहाँको इतिहास कल्चरहरू मेट्ने मासिँदै काम गर्यो भने त भोलिको यहाँको स्थानीय बासिन्दाले यहाँको इतिहासले त उसलाई त क्षमा गर्दैन नि त।
र यहाँको जो अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछौँ भने यहाँको व्यापारीहरू के भन्नुहुन्छ यो विषयमा उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ भने यहाँको जनताहरू के भन्नुहुन्छ जनताहरूसँग पनि कुराकानी गर्नेछौँ र अभियन्ताज्यूहरू जो सम्पदा प्रेमी हुनुहुन्छ उहाँहरू चाहिँ के भन्नुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र तपाईँहरू चाहिँ के भन्नुहुन्छ, बसन्तपुरमा यो डबली यो व्यापारी केन्द्र यो छ नि हस्तकलाहरू बेचिराख्नु भएको छ, यो हटाउनुपर्छ अथवा यसलाई व्यवस्थापन गर्नुपर्छ अथवा हटाउनु हुन्न, तपाईँलाई लागेको कुराहरू चाहिँ मनमा लागेको कुरा तपाईँ पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् यहाँको व्यापारीहरू के भन्नुहुन्छ उहाँहरूसँग बुझ्ने कोसिस गरौँ। हामीसँग रहेर भिडियो हेर्दै जानुहोला। र जुन तरिकाले अहिले काठमाडौँ महानगरपालिकाको नेतृत्वको चर्चा छ उहाँहरूको विषयमा के भन्नुहुन्छ, मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गल र उहाँहरूको टिमले जुन काम गरिराख्नु भएको छ तपाईँहरू के भन्नुहुन्छ, उहाँको कामको विषयमा पनि लेख्नुहोला भन्दै आउनुहोस् हामीसँगै रहेर पुरा भिडियो हेरौँ दर्शकबिन।
नगरलाई चाहिँ एउटा चाहिँ भनौँ न परिवर्तन गरौँ, यहाँका स्थानीय जनताहरूले पनि घाँस बाँस कपास पाओस्, व्यापार बिजनेस फलोस् फुलोस्, यहाँको कल्चरहरू इतिहास चाहिँ आज यो काठमाडौँ भनेको बसन्तपुर भनेको एउटा विश्व समुदायमा पर्ने चिजहरू हो। विश्व समुदायमा पर्ने जति पनि छ यहाँ मठ मन्दिरहरू होइन, यहाँका पुराना सामानहरू बेच्ने, जस्तै अब देवी देवताहरूको एउटा झलक प्रचार प्रसार गर्ने, विदेशीहरूलाई चिनाउने, त्यो एउटा चाहिँ इतिहास रचेका ठाउँलाई चाहिँ मास्नु हुँदैन। किन मास्नु हुँदैन भने आज हेर्नुहोस् यहाँ कतिका विदेशीहरू पर्यटनहरू यहाँ नेपालमा आउँदाखेरि यो जुन यो क्युरियसहरूको सामानहरू यहाँ बेचिरहेको छ। यसले एउटा चाहिँ छुट्टै सुनमा सुगन्ध भइरहेको छ। अब बालेन शाहलाई र अनि त्यो राजु पाण्डेलाई चाहिँ यसमा चाहिँ त्यति चाहिँ अलिकति ध्यान नपुगेको होला। जस्तै अब फुटपाथ बस्ती सम्झेर चाहिँ उठाएर चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गरेर चाहिँ एउटा मोडलाइटी दिनुभएको होला कि नयाँ तरिकाले। सबैमा नयाँ मोडलाइटी दिनुको पनि त्यो हुँदैन क्या, अवस्था हुँदैन। किनभने कहीँ कहीँ कल्चर इतिहास हैन, त्यसलाई पनि हामीले जगेर्ना गर्नुपर्छ। हामी नेपालीले मात्रै होइन कि देश विदेशमा रहेका व्यक्तिहरूले पनि एउटा चाहिँ चिन्छ नि त, ए हो काठमाडौँमा त यस्तो यस्तो पुराना घरहरू छन्, ओहो यहाँको त अवस्था ठाउँै एकदम रमाइलो रहेछ क्या, कहीँ नभएको ठाउँमा पाइँदैन नि त यस्तो दुर्लभ चिजहरू, काठमाडौँमा मात्रै पाइने हो नि त।
भनेपछि व्यवस्थापन गर्नु चाहिँ जरुरी छ, तर हटाउनु चाहिँ हुन्न भन्नुहुन्छ। ठ्याक्कै
हटाउनु हुन्न। यो पनि एउटा चाहिँ एउटा पहिचान हो, हाम्रो काठमाडौँको एउटा पहिचान हो, यो डबलीको पहिचान हो। यो पहिचानलाई हामीले मास्नु हुँदैन। अरू अरू त ठिकै छ, अरू जति पनि अब यो बसन्तपुर डबली बाहेक अरू अरू समर्थन गरिरहेछ, सरसफाइदेखि लिएर होइन, बाटोसाटो फुटपाथ पेटीहरू चौडाइ गर्ने, फुटपाथ बस्तीलाई व्यापारलाई हटाएर व्यवस्थित जस्तै मिनी मार्केट बनाएर गरिदियो। किनभने त उहाँहरूको पनि समझदारीमा हुनु पर्यो। किनभने यहाँ व्यवसाय गर्नेहरू दाजुभाइ दिदीबहिनीहरूको यो जुन यो टुरिस्ट होइन, टुरिस्टहरूको सामान बेच्नेको ठाउँ पनि एउटा व्यवस्थित गरिदिनु पर्यो। योभन्दा अझै राम्रो व्यापार हुने ठाउँमा गरिदिनु पर्यो। यसलाई चाहिँ एउटा भनौँ न अब समर्थन गर्नुको लागि नै अब यो योजना गरेको होला। तर बालेन शाहले मात्रै र राजु पाण्डेले मात्रै निर्णय गरेर हुँदैन। यहाँको स्थानीय बासिन्दा व्यापार व्यवसायीहरूसँग सबैसँग छलफल गरेर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। बालेनलाई चाहिँ अब जस्तै यहाँको पुरातत्व चिजहरूलाई जस्तै समर्थन गरिरहेछ भने यो पनि त पुरातत्व चिजहरू हो नि त, यो पनि त एउटा ऐतिहासिक हो नि त, यो नेपालीले सर्वसाधारण जनताले किनेर घरमा राख्ने चिज होइन नि त।
हो, यहाँ भन्दैछन् जनताहरूले पहिलाका मेयरहरू कहाँ गएका थिए, अहिले जसरी बालेन शाहले सम्पदा बचाउने, मठ मन्दिरको लागि हिटी बचाउने काम गरिराख्नु भएको छ, पुराना नेताहरूले पुराना मेयरहरूले के गरे भनेर जनताले प्रतिप्रश्न गरिरहेको छ नि।
यो हो, तपाईँले सही क्वेसन गर्नु। पहिलाको मेयरहरू हेर्नुहोस्, अब वडा अध्यक्षहरू हेर्नुहोस्, उहाँले चाहिँ किन पार्टीको अन्तर्गत परिचालन भएको कारणले गर्दाखेरि उहाँनिर हमेसा 5 वर्ष मुखमा टेप लगाएर बसिरहेको थियो। आज हेर्नुहोस् त बालेनको 2 वर्ष कार्यकालमा हेर्नुहोस् त वडा अध्यक्षहरू सडकमा आएर फुर्ती फार्ती गर्नु थाल्यो। आजभन्दा पहिलाको कुनै वडा अध्यक्षहरू बालेनहरूले यसरी नै यो टोल विकास सहरलाई होइन, पुरानो चिजहरू समुदायहरू बस्ती इतिहासहरूको मठ मन्दिरलाई कुनैलाई पनि ठाउँलाई समर्थन गर्नु सक्यो होइन, सरसफाइमा ध्यान दिनु सक्यो। त्यस कारणले आज विकास गर्दै अगाडि बढ्दाखेरि बालेन र राजु पाण्डेको चाहिँ खेदो गर्नुको लागि यी ठुला शीर्षका नेताहरू पार्टीहरू जान्छ, काङ्ग्रेस एमाले माओवादीहरूले यो चाहिँ अब षड्यन्त्र रूपले चाहिँ वडा अध्यक्षले उठायो। उठाउँदा यहाँसम्म वडा अध्यक्षले उठायो, वडा अध्यक्षबाट केही पनि दाल गलेन। त्यसपछि हेर्नुहोस् त सुनिता डङ्गोललाई पनि यहाँनिर वाद विवादमा तानेर बालेन र सुनिता डङ्गोल बिचमा फाट गर्नु कोसिस गर्यो। तर सुनिता डङ्गोललाई थाहा छ नि त, ऊ एमाले भए तापनि कहिले पनि एमालेको म कार्यकर्ता पार्टीको नेता हो भनेर भनेन, ऊ स्वतन्त्र रूपले बालेनलाई साथ दियो नि। आज बालेन र सुनिता डङ्गोल भनेको एउटा काठमाडौँ, यो काठमाडौँ नेपालभरिको एउटा नमुना उपमेयर र मेयर बनेका छन्। आज जति पनि विकास भइरहेछ काठमाडौँदेखि, काठमाडौँ एउटा उदाहरण बालेनले गरिदियो भने आज 77 जिल्लामा मेयरले चाहिँ एउटा काम गर्ने चाहिँ एउटा सुरुवात अगाडि बढाएको हुनाले आज देशको, आज हाम्रो नेपाल देशलाई आज विदेशीहरूले पनि आज मुखमा झुन्डिने भएको छन्। जस्तै अस्ति ब्राजिल देशले पनि अब एउटा सानो बालेन मेयर जस्ता व्यक्तिलाई मेयरलाई चाहिँ निमन्त्रण दियो नि। यो निमन्त्रण त खास त प्रधानमन्त्री मन्त्रीलाई दिनुपर्ने नि, किनभने मन्त्रीलाई किन दिँदा, मन्त्रीभन्दा त यो काठमाडौँ राजधानीको बालेन शाह त ठुलो होइन नि। त्यो पनि किन उसको कामले गर्दाखेरि आज बालेनले जति पनि काम गरेछ राजधानी बासिन्दाहरू जनताहरूको लागि एउटा मन जितेर अगाडि बढेको छ, सहकार्य गर्दै गएको हुनाले आज देश विदेशले पनि त थाहा पायो नि त। बालेन जस्तै काम गर्नुहोस् क्या, बालेनसँग सहकार्य गर्दै गर्नुहोस्। यो काठमाडौँ राजधानीलाई स्वर्ग बनाउनलाई बालेनको मात्रै जिम्मेवारी होइन, सरकारको पनि नेतृत्व दायित्व हो। आज सरकारमा बसेको नेतृत्व दायित्व गर्ने किन मौन बसिरहेछ? आज बालेनले राम्रो काम गर्दाखेरि पार्टीका कार्यकर्ताहरू झोलेहरूलाई अब काठमाडौँमा नाराबाजी गर्नु पठाउँछ, के यो उचित हो त? के बालेनले आफ्नो लागि गरेको हो त? के सुनिता डङ्गोलले आफ्नो लागि गरेको हो त?
अहिले महानगरले जुन चाहिँ पुनर्निर्माण गर्नु भनेको एउटा यहाँ अलिकति फोहोर, अलिकति यता अलिकति अव्यवस्थित, कुनै पनि एङ्गल नमिलेको, कहीँ फोहोर फाल्ने, अलिकति अनियन्त्रित जस्तो देखेको कारणले पुरानो भइसकेको, जीर्ण भइसकेको कारणले यसलाई पुनर्निर्माण गर्नु भनेको यो धेरै राम्रो कुरा हो।
ढुङ्गाहरू नि पुरानो खाल्डाखुल्डी, पर्यटकहरू लडेका कुराहरू छन्। पुनर्निर्माणमा त व्यापारीहरूले नै साथ दिइराख्नु भएको छ, सहयोग गर्छौँ हामी भनिराख्नु भएको छ। तर व्यापारीहरूले पुनर्निर्माण गर्दाखेरि यहाँ बस्न मिल्ने हो कि नमिल्ने, उहाँहरूको उठीबास पो लाग्ने हो भने हो कि भनेर व्यापारीहरू अहिले डराइराख्नु भएको छ, रुई कराइराख्नु भएको छ, मेयर साहबलाई भेट्न खोजिराख्नु भएको छ, समय मिलेको छैन भनिराख्नु भएको छ।
अब यो कुरालाई, यो विषयलाई अब हामीले लिनु पर्दाखेरि अब यहाँ 60-65 वर्ष अगाडिदेखि यो चाहिँ पहिला तरकारी बजार रहेछ, त्यसो बुझ्दाखेरि अब अलिकति इतिहास हामीले पनि बुझेका छौँ यहाँको। र 60-65 वर्ष अगाडिदेखि यो तरकारी बजार, पछि अब यो फरेनरहरू यसलाई फ्रिक स्ट्रिट पनि भन्छ यसलाई, पहिला हिप्पीहरू आएर यो ठाउँमा अलि उनीहरू अलिकति रमाइलो गर्ने खालको, अब फरेनरहरू आउने, उनीहरूलाई हिप्पीको नामले प्रचलित यो ठाउँ उनीहरूले नाम राखेको एउटा फ्रिक स्ट्रिट, यहाँको स्थानीय र उनीहरूले यो ठाउँलाई चाहिँ फ्रिक स्ट्रिटको नामले यो एकदम प्रख्यात ठाउँ। र यहाँ एउटा सुगत होटल पनि छ, 65-70 वर्षको पुरानो इतिहास र यसलाई हेरेर पनि यसको आधारमा पनि यो ठाउँमा पहिल्यैदेखि हिप्पीहरू आउने, फरेनरहरू आउने र यहाँ चाहिँ सबैजना आउने, यहाँ चाहिँ आएर बस्ने, यो चिया सिया खाइदिने होइन, उनीहरूले अलिक व्यापार व्यवसाय गरिदिने भएको कारणले तरकारी बजारबाट अलिकति परिणत भएको चाहिँ यो क्युरियो सपहरू हुन थाले। किनभने यहाँ त एउटा सम्पदाको क्षेत्र हो, नेपालको एउटा एकदमै केन्द्रबिन्दुमा रहेको वर्ल्ड हेरिटेज, वर्ल्ड विश्व सम्पदामा सूचीमा पर्ने मात्रै नभइकन पनि एकदम सबैको केन्द्रित काठमाडौँको र नेपाल अधिराज्यको केन्द्रीय बसन्तपुर दरबार स्क्वायर।
वर्ल्ड हेरिटेजै हो नि हामी, वर्ल्ड हेरिटेज।
भूकम्प अब अगाडि त एकदमै भनौँ न यहाँको पुरानो हेरिटेजहरू सबै सम्पदाहरू मन्दिरहरू थिए, देव देवालयहरू थिए। पछि अब तपाईँको दुई चारवटा अलिकति अहिले पनि भग्नावशेष छ एउटा दुईवटा होइन, अब पुनर्निर्माणको चाहिँ आशामा बसिरहेको छ, राज्यले अब हेर्छ होला। अब मैले भन्नु पर्दाखेरि उहाँहरू वास्तवमै पीडित त अब यहाँबाट उठाउने पुनर्निर्माण गर्दाखेरि के छ उहाँहरूको त्यो त मलाई थाहा छैन, फेरि आएर पुनर्स्थापना गरिदिने हो कि
म सिलौस महाखोलाको अध्यक्ष उमेश खड्गी, अहिले कार्यवाहक अध्यक्ष म चलाइरहेको छु।
हजुर।
यो पुस्तौँ कालदेखि यो हाम्रो सिनोस महाखोलाले होइन यो सबै व्यवस्थित गरेर चलाइरहेको हो होइन। यो सबै यो अब यहाँको व्यापारीहरूले सबै टिलिक्क टल्काएर सबै राम्रो गरेर यहाँ ढुङ्गालाई छापेर संरक्षित गरिरहेको जमानादेखि है। उहाँले पसल मात्रै राखेको होइन, पसल राखेर त्यसलाई संरक्षण पनि गरिरहेको छु। जस्तै इन्द्र जात्रामा सहयोग गरेर, गाई जात्रामा सहयोग गरेर, हरेक चिजमा ऐतिहासिक चिजमा यो परम्परा जोगाउनलाई यहाँ व्यापारीहरूको धेरै नै हात छ। हेर्नुहोस्, पुनर्निर्माणको लागि उहाँहरूलाई सहयोग गर्ने हामी छौँ भनेर यो सिनोस महाखोलाको अध्यक्ष, कार्यवाहक अध्यक्षले पनि यो बसन्तपुरलाई अब जस्तै उहाँहरूले अब निकाल्ने ठाउँमा हामी चाहिँ सहयोग गर्नुहुन्छ उहाँहरूलाई होइन। तर हामीलाई चाहिँ नि कसरी व्यवस्थित गर्ने, यो पसलवालालाई कसरी व्यवस्थित गर्ने, यो व्यवस्थित गरेर मात्रै नि तपाईँहरू काम सुरु गर्नुहोस्, हामीले भनेको टाइममा तपाईँहरूलाई छोडिदिन तयार छु भनेर हामीले उहाँहरूलाई बारम्बार भनेको छु। अब
मेयर साहबसँग छलफल भएको छैन तपाईँहरूको?
हामीले मेयर साहबलाई पत्र दिइसक्यौँ, तर मेयर साहबसँग हाम्रो अब उहाँहरूको अहिलेको मिटिङले गरेर हामीले उहाँलाई भेटघाट गर्न पाएको छैन। महानगरपालिकाले हामीलाई तुरुन्त तुरुन्त आउने हट हट भनेर कुरो गर्ने। हेर्नुहोस्, महानगरपालिकाले त्यस्तो भन्ने उहाँहरूको अधिकार छैन। यो पुर्खौँदेखि राखिरहेको पसल त्यसै हटाउनै पाइँदैन। अब राजु पाण्डेजीले होइन एक्लैले निर्णय गरेर एक्लैले गरेर उहाँले सक्दैन मेरो विचारमा, किनभने उहाँ एउटा जिम्मेवारी मान्छे हो। राजु पाण्डे भनेको मान्छे होइन प्रशासनको अब यो भनौँ यो महानगरको जिम्मेवारी मान्छे हो होइन। उहाँले हट्नु चाँडै भन्ने चाहिँ नि यो चाहिँ नि पाउँदैन जस्तो मेरो विचारमा चाहिँ एउटा लिखित रूपले होइन तपाईँहरूको पसल यस्तै गरेर व्यवस्थित गर्नु, यो हिसाबमा गर्नुहोस् होइन, तपाईँहरूलाई हामी व्यवस्थित गर्छु भन्ने चाहिँ नि पाइन्छ। पसलै हटाउ होइन, त्यत्तिका मान्छेलाई विस्थापित गर्ने पाइँदैन, हटाउ भन्यो होइन। तर हटाउ भनेको कुन आधार हो? आधार चाहियो कि यो पसललाई कसले डिस्टर्ब गरेछ, यहाँको सदस्यहरूलाई, यहाँको व्यापारीहरूले कसले डिस्टर्ब गरेछ? कसले पनि डिस्टर्ब गरेको त छैन मेरो विचारमा।
होइन। अब त यहाँको स्थानीयहरूको अब जस्तै यहाँको अध्यक्षज्यूलाई पनि सोद्धाखेरि, जस्तो यो जुन चाहिँ यो हाम्रो डबलीको अध्यक्षज्यूलाई सोद्धाखेरि के भन्नुभयो भने अब हामीले अब कुरा गरिसकेका छौँ गर्नु त, अब हामी चाहिँ अहिले पनि अन्यलमा छौँ। अब यो भोलि यसको पुनर्स्थापना गर्ने बेलामा, भोलि यसलाई जीर्णोद्धार गर्ने बेलामा गरिसकेपछि फेरि पनि हामी पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने उहाँहरूलाई भय छ, डर छ। अनि उहाँहरूले भन्नुहुन्छ यही ठाउँबाट हामी रोजीरोटी हाम्रो छोराछोरी लालन पालनदेखि उनीहरूलाई शिक्षा, उच्च शिक्षासम्म पनि हामीले यहीँबाट चाहिँ हामी यसमै निर्भर गरेका छौँ। भोलि यहाँबाट पुनर्स्थापना हामी चाहिँ यहाँबाट चाहिँ अब हामीलाई चाहिँ यताउता भनौँ न कतै बस्ने एउटा वैकल्पिक उपाय उहाँहरूले विकल्प दिनुहुन्छ, यहाँबाट स्थानान्तरण गरेर कतै बस्ने उपाय दिनुहुन्छ भने हामीलाई पनि अब त्यो सोच्नुमा हामी पनि सल्लाह गर्छौँ होइन। अब हामीलाई यहाँबाट चाहिँ विस्थापन गर्नुहुन्छ भने यो त हामीलाई साह्रै मर्का पऱ्यो। अब यो चाहिँ सुनवाई कसले गर्ने हो? मेयर साहब बालेनजीलाई पनि हामीले यही आग्रह गर्छौँ भनेर अघि पनि यहाँको स्थानीयहरूले हामीसँग पनि कुरा गर्नुभयो।
के भन्नुहुन्छ तपाईँ अभियन्ता भएको हिसाबले यो ठाउँमा डबली ठाउँ त खुल्ला हुनुपर्छ, यहाँ त खुल्ला रूपमा हिँड्न पाउनुपर्छ, यसरी व्यापारिक केन्द्र होइन भनेर अभियन्ताज्यूहरूले जनताहरूले भनिरहेको छ, कतिपय फेसबुकतिर चर्चाको विषय भइरहेको छ। तपाईँ पनि अब अभियन्ता हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ? हुन त हो व्यापारीहरूलाई उठाउनु हुन्न, उहाँहरूको होइन परिवार पालिराख्नु भएको छ यहीँबाट, तर डबली क्षेत्रमा यसरी व्यापार गर्न मिल्छ त?
अब डबली क्षेत्र यस्तो हुन्छ, पहिला ऐतिहासिक 50 60 65 वर्ष अगाडिदेखिको इतिहास उहाँहरूले तरकारी बजारबाट परिणत भइकन 55 वर्षदेखि तपाईँको चाहिँ यहाँ चाहिँ क्युरियो सपहरू राख्नुभएको छ। भनौँ न बाहिरको चाहिँ फरेनरहरू आएर यही ठाउँमा अब यहाँको भनौँ न अब मूर्तिहरू, यहाँको चाहिँ मठ मन्दिर हस्तकलाहरू चाहिँ उहाँहरूले किनिदिनु भएको छ।
हस्तकलाहरू
त्यसले गर्दा उहाँहरूको जीवनयापन भइरहेको छ। तर यो सम्पदा क्षेत्र भन्ने बित्तिकै अलिकति कस्तो लाग्छ भने सम्पदालाई संरक्षण गर्नको निम्ति अब अलिकति वैकल्पिक विकल्प एउटा स्थानान्तरण गर्ने हो कि मेयर साहबले, होइन, वैकल्पिक अब महानगरले
भनेपछि यहाँबाट उहाँहरूलाई हटाए पनि अर्को ठाउँ दिनु पऱ्यो भन्न खोज्नुभयो।
होइन उहाँहरूको
किनभने सार्वजनिक डबलीमा त व्यापारिक केन्द्र होइन भनेर उहाँले भनिसक्नु भएको छ स्पष्ट। अलिकता कुरा सुन्दाखेरि पनि उहाँलाई पुनर्निर्माण गरिएपछि हटाउने कुराहरू गर्दाखेरि व्यापारीहरू यहाँ त्रसित हुनुहुन्छ। ठ्याक्कै भन्नुहोस् न तपाईँ।
मैले त्यही भन्दैछु, अब ऐन कस्तो छ होइन, यहाँ चाहिँ संवैधानिक तरिकाले उहाँहरू बस्नुभएको छ होइन, एउटा चाहिँ ऐन एउटा कानुनी रूपमा चाहिँ उहाँहरू बस्नुभएको छ। किनभने उहाँहरूले चाहिँ भएछ भने उहाँहरूलाई हामीले भन्नु केही पनि छैन। उहाँहरूले हामी दर्ता गरेर विगत 60-62 वर्ष अगाडिदेखि नै हामी हरेक निकायमा दर्ता गरेर महानगरमा दर्ता गरेर आधिकारिक रूपमा चाहिँ हामी यहाँ बसेका छौँ होइन। अब भोलि यसको स्थानान्तरण विकल्प दिन्छ कि दिन्न भन्ने कुरा कोही कोहीले गर्नुभयो, अरूहरूले त अब त्रास अलिकति बढ्दो छ। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, एकपल्ट मेयर साहबसँग बसेर कुरा गरौँ भन्ने मैले त मेरो भनाइअनुसार के छ भने सम्पदा क्षेत्र भनेको त खुला हुनुपर्ने हो। म त किनभने मैले भने नि बालेनजीको नामलाई होइन, बालेनजीको कामलाई मैले साथ दिएको छु। उहाँको कामलाई, उहाँले गर्नुभएको जति पनि योग्य कामहरू छन्, उहाँले गर्नुभएको जति पनि आफ्नो योग्यता अनुसारको जति पनि अहिले पारदर्शी काम गर्नुभएको छ, त्यसलाई मात्रै मैले उहाँलाई साथ दिने। उहाँको नामलाई भन्दा मैले काम उहाँबाट म इन्सपायर भएको छु भन्छु नि त बेला बेला, म त उहाँबाट प्रेरित छु नि त, उहाँको कामबाट प्रेरित भएको छु भनेपछि हरेक कुरामा मैले बालेन जिन्दाबाद बालेन जिन्दाबाद भन्नुभन्दा नि उहाँको कामलाई मैले जयजयकार गर्ने हो, जिन्दाबाद भन्ने हो। मलाई कसैले केही झोले भन्छन्, कसैले के को झोले भन्छन्, मलाई झोले भन्दा नि म अब भनौँ न मेरो नाम त शङ्कर हो, म त शङ्कर भोले पनि भन्छु, म त झोले होइन। त्यस कारण मैले के भन्छु भने यो हाम्रो पृष्ठभूमिमा देख्नुभएको छ यस्तो,
भनेपछि तपाईँ बालेनको झोले होइन, शङ्कर भोले हो।
म भोले हो, शङ्कर भोले, I am not झोले, म शङ्कर भोले। त्यस कारणले मैले के भन्नु भन्छु, यस्तो हेर्नु त एउटा चाहिँ पुरातात्विक सम्पदा होइन, यति राम्रो देव देवालयहरू, इतिहास छ यहाँको होइन, आफ्नो यो फ्रिक स्ट्रिट भन्ने यो ठाउँ होइन, पुरानो नाम अहिले बदलिन गएर तपाईँको यो एउटा बसन्तपुर डबल त जमानादेखि पहिलादेखि थियो, फ्रिक स्ट्रिटको नामले अहिले अनेक नामले प्रख्यात छ, फ्रिक स्ट्रिटको नामै हरायो, यो ऐतिहासिक नाम हो, यसलाई संरक्षण गर्ने तपाईँ हाम्रो पनि दायित्व हो। तर यो जुन चाहिँ डबली छ, डबलीको विकल्प चाहिँ मेयर साहबले नै दिनु पर्यो।
नेवार समुदायमा नेवारलाई बोलाउँदैन त्यति बालेन शाहलाई मान सम्मान दिन्छ। हरेक पूजा आराधनामा हेर्नुहोस् त यहाँनिर नेवार समुदायले कति मान सम्मान दिन्छ। त्यो मान सम्मान त प्रधानमन्त्रीले पाउने हो भने त प्रधानमन्त्रीको सिंहदरबार कति टाढो छ भने त 500 मिटरको वरपर छ नि, त्यो पनि प्रधानमन्त्री राष्ट्रपतिलाई चिन्दैन, त्यतिकै बालेनलाई चिन्छ हो। बालेन जस्तै सबैले सोच विचार लिएर अगाडि बढ्नुपर्छ। उहाँको नि जस्तै अब यो डब्लीको व्यवसायहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, हटाउनेतिर चाहिँ लाग्नु हुँदैन।
यसलाई व्यवस्थित गर्नै पर्छ।
यो पनि एउटा चाहिँ काठमाडौँको राजधानीलाई चिनाउने पनि उहाँहरूको धेरै योगदान छ। किनभने यस्तो चिज अमूल्य चिज यो खोजेर पाउँदैन, जता भए त्यतै बेचेर पनि बेचिँदैन, यो ठाउँमा मात्रै यो किनबेच हुन्छ। टुरिस्टहरूको सामानहरू, टुरिस्टहरूको सामान पनि हो। त्यस कारणले म बालेन र राजु पाण्डेलाई के भन्न चाहन्छु भने अरू बस्ती व्यापार किनबेच गर्ने चिजलाई चाहिँ सरसफा गरेर व्यवस्थित गरेको राम्रो, तर यो क्युरियोसिटी र डबलीलाई चाहिँ हटाउनु चाहिँ हुँदैन भन्ने म चाहन्छु। किनभने म बालेनको समर्थक भए पनि म यहाँको, किनभने बालेनलाई पनि पछिसम्म इतिहाससम्म नाम लियोस् न, किनभने यहाँको अब ठुलो विकासको काम गर्यो, भोलि यहाँको इतिहास कल्चरहरू मेट्ने मासिँदै काम गर्यो भने त भोलिको यहाँको स्थानीय बासिन्दाले यहाँको इतिहासले त उसलाई त क्षमा गर्दैन नि त। यसमा पनि ध्यान दिनुपर्छ भन्ने मेरो राय छ।
भएको छ। उहाँहरू दर्ता गरेर प्रक्रिया अनुसार चल्नु भएको हो कि अथवा सम्बन्धित एउटा क्लब यहाँ हुनुहुन्छ, स्थानीय क्लबसँग आबद्ध भएर काम गरिराख्नु भएको छ कि महानगरसँगै वडातिर दर्ता गरेर चलाइराख्नु भएको छ कि के छ, के बुझ्नु भएको छ?
अहिले उहाँहरूको भनाइअनुसार चाहिँ अब क्लबमा मात्र दर्ता गरेर त क्लबमा मात्र आबद्ध भएर त भएन, यसलाई चाहिँ सम्बन्धित निकायहरू जस्तो भने पुरातात्विक हाम्रो पुरातत्व विभाग होला, त्यसपछि हजुर महानगरपालिका होला, सम्बन्धित निकायहरू स्थानीय मन्त्रालय होला, उहाँको चाहिँ आधिकारिक उहाँहरू चाहिँ यदि दर्ता भएर आउनुभएको छ भने अवश्य बालेनजीले चाहिँ यसको विकल्प चाहिँ निकाल्नुहुन्छ।
ए अह अह महानगर निकाल्नुहुन्छ। अब हुन त कतिपय पार्टीका मान्छेले पनि त्यस्तो भयो भने भनेर भन्छन्, तर अहिले कतिपय सुकुम्बासी उठाउन खोज्दाखेरि, फुटपाथ हटाउँदाखेरि र व्यापारीहरूलाई अहिले पनि डबलिङ गर्दाखेरि साँच्चीकै बालेन के भएको हो भनेर एक खालको जनमानसमा त्यस्तो खालको प्रभाव नै परेको हुनसक्छ। ठ्याक्कै मैले त्यो भन्न खोजेको।
ठिकै छ, अब उहाँले गर्नुभएको कामहरूलाई हरेकले हेरेको छ, कमेन्ट्सहरू आउँछ, कुनै सकारात्मक आउँछ, कुनै नकारात्मक आउँछ। सुतेकोलाई उठाउन सकिन्छ, सुतेको नाटकीय हिसाबले सुतेकोलाई उठाउन जति घोच्नुहोस् उठ्दैन। अब त्यही हो, सुत्ने उठेकोले जुन चाहिँ सपना देखेका छन् त्यो सपना साकार गर्नलाई बालेन शाह हाम्रो मेयर साहब लागिरहनु भएको छ। कुनै माथि पार्टी दलीय प्रभाव कुनै सिन्डिकेट छैन, त्यही भएर उहाँ स्वतन्त्र रूपमा लाग्नुपर्छ। स्वतन्त्र रूपमा लागि पर्नु भएको कारणले उहाँ अहिले एउटा जनताको चाहिँ सबैको आशाको केन्द्र बन्न सफल हुनुभएको छ।
अहिले तपाईँहरूको यहाँ व्यापारीहरूको तर्फबाट अब बालेन सरलाई भेट्न पाउनु भएको छैन, उपमेयर सुनिता डङ्गोललाई भेट्न पाउनु भएको छैन। यदि मिडिया मार्फत उहाँले हेर्नु नै भयो भने तपाईँहरूको सबै व्यापारीहरूको कुरा एकमुष्ट अध्यक्षज्यू के भन्न चाहनुहुन्छ अन्तिममा उहाँलाई?
अब हाम्रो बालेन सरलाई होइन, अब उहाँको भोटर्स पनि हो यहाँको मान्छेहरू होइन, 8 नम्बर क्षेत्र होइन, उहाँले सहयोग गर्ने मान्छे पनि हो, हो किन, यही अब 8 नम्बर क्षेत्रकै हो, उहाँ यहाँबाट नै जित्नु भएको। तर उहाँले पनि अलिकति हेरेर हामीलाई दयामाया गर्नुपर्ने जस्तो लाग्छ होइन। मेयर साहब त मेयर साहब ठुलो नै हो, तर मेयर साहब भए पनि अधिकार सबै छ होइन, भए तापनि उहाँले व्यवस्थित गरेर यस्तो यस्तो गर्नु भनेर एकचोटि निर्देशन दियो भने हामी साह्रै नै खुसी छौँ।
हाम्रो मेयर साहबले भन्नुहुन्छ बेरोजगारीलाई रोजगारी दिलाउँछु भन्नु भइरहेको छ, उहाँले गर्नु पनि भएछ होइन। तर हाम्रो रोजगारीले बेरोजगारी गर्दाखेरि त हामीलाई त अलिकति चित्त दुख्छ नि। हामी के काम गरेर खाने? हामी यही ठाउँबाट चाहिँ कमाएर घर भाडा बच्चा पढाएर दुनियाँ गरिरहेछ, भोलि यो कामै भएन भने त हामी त बेरोजगारी भयो।
भएको छ।
हामी उहाँहरूको लागि हामी कुनै विरोधी होइन, उहाँहरूको लागि हामी सपोर्टर पनि छ होइन। उहाँहरूले चाहिँ हामीलाई के बुझ्नु पर्यो भने यो पसल ह्यान्डिक्राफ्टलाई चाहिँ उहाँहरूले चाहिँ सुरक्षित सितले राख्नुहोस् तपाईँहरू, हामी यो निर्माण कार्य गर्छौँ, तपाईँ फेरि राख्नुहोस्, हामी दिन्छु भनेर हामीले लिखित गर्नुभयो भने त्यसको लागि धेरै धेरै आभारी छौँ कि हामीहरू चाहिँ।
निर्माण कार्यमा बरु सहयोग गर्नुहुन्छ व्यापारीहरू सबै मिलेर।
हामी सहयोग गर्छ, हामी पसलकै मान्छेहरूले बरु के ढुङ्गा बोक्ने चाल्ने के गर्ने हामी सहयोग गर्छौँ, हामीलाई के पनि चाहिँदैन। किनभने यो निर्माण गरिसकेपछि भन्नुहुन्छ त अरूहरूले यस्तो कमेन्ट गरेछ, किनभने हामी व्यवसायीलाई मात्रै पीडा छ नि त। किन मेयर साहबले र उपमेयर साहबले चाहिँ हामीलाई चाहिँ सकेसम्म यो ठाउँबाट चाहिँ नहटायो भने चाहिँ हामी एकदमै खुसी छौँ। र पर्यटकहरू आएर हेर्ने आकर्षक भने यो म्युजियम हो तपाईँको, यो एउटा भने ह्यान्डिक्राफ्ट भनेको म्युजियम हो तपाईँको। यो ठाउँमा भनेको मलेसियाको राजा आएर फोटो खिचेर सामान किनेर हामीसित गफ गरेर जानुभएको छ। कोरियाको उपराष्ट्रपति आउनुहुन्छ, यहीँ आएर हामीसित ह्यान्डिक्राफ्ट हेर्नुहुन्छ। तपाईँको यति यो ह्यान्डिक्राफ्ट भएन भने तपाईँ यो विदेशहरू छिर्दै छिर्दैन, यो चाहिँ 100% दिन्छु म। तपाईँको के हेर्ने भन्नुहोस्, हो कि भन्नुहोस्। अब तपाईँहरू मिडिया हो, तपाईँहरूले यसलाई सच्याएर राख्ने हो, जे जे बोलेको छ त्यसलाई तथ्य त राख्नु पऱ्यो होइन।
पक्कै पनि यथार्थ कुरा राख्छौँ हामी। ओहो।
खालि त्यो कमेन्टमा मात्रै ब्याड थिङ्स नआयोस् होइन, सहीलाई सही दिनुहोस् तपाईँहरू कमेन्टमा पनि। किन तपाईँ आउनुहोस् यहाँ हेर्नुहोस्, यतिको अहिले त अफ सिजन हो। उहाँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने महानगरपालिकाबाट पनि राजु पाण्डे सरले पनि होइन यसले गरेर हाम्रो राम्रो छ, यसलाई बरु व्यवस्थित गरौँ, यसलाई हटाउने कोसिस नगरौँ, उहाँले पहल गर्नु पऱ्यो नि।
तर
यो हटाएर यसलाई तपाईँ यो हटाएर के गार्डन बनाउने पार्क बनाउने त्यो मिल्दैन होला सायद मेरो विचारले है। दरबारको अगाडि इतिहास ह्यान्डिक्राफ्ट हो नि त्यो,
उहाँले भन्नुहुन्छ यो डबली खुल्ला राख्ने भन्नुहुन्छ राजु सरले त्यही भन्नुभएको छ।
अनि खुल्ला यहाँ होइन ठिकै छ, उहाँहरूले खुल्ला राखेर अनि हामीलाई चाहिँ के गराउने त?
व्यापारीहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो भन्ने माग हो व्यापारीहरूको मेन कुरा।
व्यापारीहरूलाई हाम्रो माग भने हामीलाई व्यवस्थित गर्नुहोस् उहाँले होइन, हाम्रो पेटमा पनि लात नहान्नुहोस्।
हुन्छ हस्,
उहाँहरूले चाहिँ हामीलाई कसरी हुन्छ कहाँ राखेर हुन्छ यो ठाउँमा म्यानेज गरेर राख्न लगाउनु भयो भने यसको धेरै धेरै आभारी छ। उहाँलाई पनि राम्रो फलोस् फुलोस् भन्नु आशीर्वाद दिन चाहन्छु म।
हुन्छ हस्, धेरै धेरै धन्यवाद।
प्रगति गर्दै गर्नुहोस्।
हस्।